तपाईको लागि विशेष गरेर वैवाहिक सुख, प्रेम सुख, पारिवारिक सुख, तपाईको गृहको परिस्थिति, ससुराल पक्ष र विशेष गरेर भन्नुपर्दा एउटा पार्टनर क्षेत्रमा तपाईँलाई हुने कुनै पनि लोकप्रियता या साना साना तपाईँका विदेश यात्राहरू अथवा साना साना घरेलु उद्योगहरू, यस्ता यस्ता व्यवसायमा तपाईँलाई के कस्तो हुनेवाला छ त? अब सूर्यदेवले तपाईँलाई के दिनेवाला छन् त? सूर्यदेव जगतका नारायण, जगतका स्वामी, जगतका प्रकाशक, सबै कुरालाई प्रकाश दिन सक्ने ग्रह। र तपाईँ हाम्रो शरीरमा सूर्यका के के अधिकार छन् त? सूर्यका स्थायी कारक तत्त्व भनेका तपाईको शरीरमा सूर्य एउटा हाडको हड्डीको नेतृत्व गर्दछन्। जहाँ सूर्य कमजोर छ त्यहाँ तपाईँको हड्डी कमजोर हुन्छ भने सूर्य बलवान हुने बित्तिकै तपाईँको हड्डी अत्यन्तै मजबुत हुनेछन्, तपाईँको आँखा मजबुत हुनेछन्, आँखाको बिमारी कहिले हुँदैन, आँखामा चस्मा लाउनु पर्दैन, आँखामा कुनै पनि प्रकारको रोग बिमारीहरू लाग्दैनन्। सरकारी क्षेत्रमा तपाईँलाई विशेष सुख सुविधा, विशेष उच्च पद प्रतिष्ठा तपाईँलाई सूर्यले दिलाउनेछन्। भने पिताको कारक पनि भएको कारणले गर्दा पिताको सुख, पिताको माया, स्नेह, परम पिताका गुणहरू तपाईँभित्र रहन सक्छन्। पैतृक सुखले सुसम्पन्न तपाईँ बन्न सक्नुहुन्छ। र विशेष गरेर सरकारी क्षेत्रमा उच्च पद पदवीमा, सरकारी साथसाथमा कुनै पनि राजनीतिको उच्च राजनीतिक क्षेत्रमा र कुनै पनि वन विभागको हाकिम, income tax officer, doctor line या उच्च उच्च कोटिका यस्ता विशिष्ट पद प्रतिष्ठामा तपाईँलाई पुर्याउने ग्रह भनेको सूर्यदेव हो। र सूर्य जगतको आत्मा र आत्मकारक भएको कारणले गर्दा तपाईँको आत्मबलले युक्त, आत्मबलको धनी, सबै बलहरूमा सबैभन्दा ठुलो पावरफुल, सबैभन्दा धेरै बल भनेको आत्मबल हुन्छ। त्यसै कारण यस्तो महान परम पावन सूर्यदेव जगतका नारायणको आज तपाईँलाई कतिको कृपा हुनेवाला छ त? यो कुराको डिटेलमा तपाईँलाई यहाँ बताउनेछु, पुरा सुन्नुहोला भिडियो। अब पहिलो कुरा तपाईँको चतुर्थ स्थानको मालिक बन्दैछन्। यहाँ चतुर्थ स्थानबाट म तपाईँलाई भनिसकेँ, गाडी, वाहन, जग्गा जमिन, भूमि, माताको आशीर्वाद, सुख, लोकप्रियता, मित्र मण्डली, उच्च शिक्षा, यी सम्पूर्ण दृष्टिको यहाँबाट पाउने एउटा केन्द्र स्थानको स्वामी बनेर केन्द्रको स्वामी केन्द्रैमा आउनु, मित्रको घरमा बस्नु। हुन त लग्नेश अनुसार तपाईँको शुक्रको, किनकि सूर्य र शुक्रको त्यति खासै मित्रता यहाँ नहुने हुँदाखेरि त्यति धेरै यो कारक त यहाँ सूर्य बन्दैनन्। जति दिनुपर्ने त्यति तपाईँलाई 100% फल त मिल्दैन, तर पनि कमसेकम पनि 60 अथवा 70% भने तपाईँलाई यहाँ सूर्यले फल दिनेछन्, किनकि केन्द्रका स्वामी भएर केन्द्रैमा आएका छन्, मित्रको घरमा आएका छन्। एउटा सामान्य नियम छ, कुनै पनि ग्रह चाहे यदि उच्च राशिमा बस्छ भने उच्च हुन्छ, मित्र राशिमा बस्छ भने मिश्र मित्र अथवा स्वराशि अथवा मूल त्रिकोणमा हुन्छ भने त्यही किसिमको फल सूर्यदेवले दिनेछन्। अब यहाँ तपाईँको सप्तम स्थानमा आउँदै गर्दा चतुर्थ स्थानको मालिक 1 2 3 4 आफ्नो स्थानमा सुख स्थानको स्वामी, यदि चतुर्थ स्थानको स्वामी आफ्नो स्थानबाट चतुर्थ स्थान अगाडि बढ्छन् भने यसलाई भावात नियमबाट अत्यन्तै ठुलो एउटा राजयोगको पनि राजयोग मानिएको छ र यस्तो एउटा प्रकारको राजयोग हुँदैछ। तपाईँले यति बेला यो मङ्सिरको महिनामा तपाईँको पहिलो कुरा त तपाईँको यो विवाह स्थानमा आएर बसेको छ। यदि विवाहको लागि तपाईँ तयारी हुनुहुन्छ, विवाहका योग्य हुनुहुन्छ र विवाहको लागि प्रयास गरिरहनु भएको छ भने ग्यारेन्टीका साथ तपाईँको यहाँ विवाह हुने योग बनेको छ।